बैरागी काइँला विक्रम सम्वत 1996 साल साउन 25 गते पिता श्री खड्गबहादुर नेम्बाङ र माता श्रीमती सरस्वती नेम्बाङका काइँला सुपुत्रका रूपमा पाँचथर जिल्लाको पौवा सारतापमा जन्मिनुभएका तिलविक्रम नेम्बाङ र उहाँको चिनाको नाम चाहिँ ओजाङ हाङ थियो र नेपाली साहित्यमा उहाँ बैरागी काइँलाका नामबाट प्रख्यात हुनुहुन्छ। बैरागी काइँला आधुनिक नेपाली कविताका एक शिखर व्यक्तित्व हुनुहुन्छ। शुभानन्द दासले खन्नुभएको नेपाली कविताको गोरेटोमा, भानुभक्त आचार्यले बनाउनु भएको नेपाली कविताको बाटोमा र लक्ष्मीप्रसाद देवकोटा, लेखनाथ पौडेल, बालकृष्ण सम र गोपाल प्रसाद रिमालले निर्माण गर्नुभएको नेपाली कविताको राजपथमा आधुनिकताको नयाँ याम र नयाँ आयाम भर्ने एक विशिष्ट हस्ताक्षर हुनुहुन्छ श्री बैरागी काइँला। नेपाली साहित्यमा तेस्रो आयाम नामक नयाँ साहित्यिक चिन्तनको प्रारम्भ गर्ने त्रिमूर्तिमध्ये एक बैरागी काइँला आधुनिक नेपाली कविता परम्पराकै एक शीर्ष स्तम्भ हुनुहुन्छ। साहित्यका साथसाथै उहाँ नेपाली संस्कृति, विशेष गरी लिम्बू संस्कृतिको अध्ययन, अनुसन्धान एवं संरक्षण र सम्वर्धनमा समेत लागिरहनु भएको छ। उहाँले नेपाल प्रज्ञा प्रतिष्ठानको कुलपति जस्तो गरिमामय जिम्मेवारी समेत वहन गरिसक्नु भएको छ। श्री बैरागी काइँलाका कृतिहरूमा विक्रम सम्वत 2031 सालमा प्रकाशित बैरागी काइँलाका कविताहरू, अन्धा मान्छेहरू र हात्ती, बैरागी काइँलाका सङ्कलित कविता, महागुरु फाल्गुनन्दको उपदेश र सत्यहाङमा भजनमाला, सापक चोमेन, लिम्बू जातिमा कोख पूजा, नाहेन गुन्भुक, ईर्ष्या र आँखी डाहीको आख्यान र अनुसन्धान, सामसोधा मुन्दुम, प्रेतात्माको आख्यान र अनुष्ठान, ससिक मुन्दुम, मोच मार्ने आख्यान र अनुष्ठान, तङसिङ तकमा मुन्दुम आख्यान र अनुष्ठान र नावा चैत मुन्दुम जस्ता कृतिहरू प्रकाशित गर्नुभएको छ भने उहाँले फुलपात पतकर, तेस्रो आयाम, कविता नेपाल प्रज्ञा प्रतिष्ठानको र नेपाल प्रज्ञा प्रतिष्ठानको समकालीन साहित्य त्रैमासिक, Journal of Nepalese Literature, Art and Culture जस्ता कृतिहरूको सम्पादन गर्नुभएको छ। श्री बैरागी काइँला।